माथि गरेर ताली बजाउनु सबैले, सबैले, यतापट्टि पनि, यतापट्टि हाम्रो पुलिस दाइ त्यसरी हो त ताली बजाउने पनि, ताली बजाउने नि त माथि लानुपर्छ ताली बजाउन। रामजी खाँडलाई बोलाउँछु। रामजी खाँडले कसरी गाउनुहुन्छ ल हेर्नुहोस्। अब रामजी खाँडको आवाज म मेरो घाँटीबाट निकाल्न चाहन्छु। 28 गते रामजी खाँडजी आउँदै हुनुहुन्छ, हामी एउटै जिल्लाको पनि पर्यौँ। अब भने रामजी खाँडको आवाज म निकाल्छु, तपाईँले मन पर्यो भने हात माथि गरेर ताली बजाइदिनु मैले गाइसकेपछि।
चन्द्र हौ कि तारा लोभिएका तारा, जलको बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ। निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। अरे आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड।
यसै गर्नुहुन्छ, उहाँ आउनुहुन्छ 28 गते, सुन्नु होला ध्यान दिएर। उहाँले अर्को गीत पनि गाउनुहुन्छ।
राम्रो नि होइन म, नराम्रो नि होइन, राम्रो नि होइन म, नराम्रो नि होइन। आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन। नमस्ते हो
गलकोट भन्नुहुन्छ आउँदा बित्तिकै हेर्नुहोस्। एकपटक सबैले जोरदार रामजी खाँडको लागि 28 गते आउँदै हुनुहुन्छ, उहाँलाई स्वागतको लागि पनि ताली हो यो। अब विष्णु खत्रीले कसरी गीत गाउनुहुन्छ, मैले भनिसकेँ, मेरो प्रेरणाको स्रोत मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ। उहाँको पनि छुट्टै स्टाइल छ, हेर्नुहोस् गाउने। हिजो आएर गाउनुभयो, कति हिजो आउनु भएको थियो, कति आउनु भएको थिएन। नआए पनि प्राय उहाँको गाउने स्टाइल सबैलाई थाहा छ, कसरी गाउनुहुन्छ उहाँको स्टाइल कपी गर्न चाहन्छु। उहाँको लागि पनि एकपटक सबैले ताली बजाउनुपर्छ। मैले भन्दा त अलिकति हात माथि गरेर, हात माथि गरेर, यतापट्टि साथीहरू अङ्गलो नहालौँ न, हात माथि गरेर ताली बजाउनु। उहाँको स्टाइल कस्तो छ हेर्नुहोस् है।
भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी।
हो कि होइन? एकपटक हो भने हात माथि गरेर खोइ त मजासँग ताली, जसले मजासँग ताली बजाउँछ उसको जिन्दगी हाँसेरै जान्छ, हो कि होइन भन्नुहोस् त? जसले हात पटाएर बस्छ त्यसै कुचिएर जान्छ क्या। त्यही भएर हात चाहिँ खोल्नुपर्छ। स्याङ्जातिर त बडो मजासँग ताली बज्छ होइन घनश्यामजी, बडो मजासँग नाच्नुहुन्छ। बागलुङतिर मेरो ससुराली गाउँ बडा मजासँग नाच्नुहुन्छ, ताली बजाउनुहुन्छ भन्थे। आज सबै छर्लङ्ग देखिने। शर्मिला दिदीले हेर्नुभएको खै कान्छा रहन्छ यता पनि ताली बजाउने भन्नुभएको छ मनमा। ठिक छ, बज्छ ताली। अब आउँदै हुनुहुन्छ पशुपति शर्मा। खोइ त पशुपति शर्माको लागि ताली। उहाँको पनि छुट्टै स्टाइल छ, उहाँ कसरी हाँस्नुहुन्छ उहाँको लागि पनि मैले यो सम्मान व्यक्त गर्दै शर्मिला दिदीकै गीत हो, त्यही गीतलाई म कपी गर्न चाहन्छु, क्यारिकेचर गर्न चाहन्छु। उहाँले कसरी गाउनुहुन्छ, स्टेजमा कसरी प्रस्तुत हुनुहुन्छ।
बेलामा भेट्दा त हो कि होइन
हजुर, अरुण चाहिँ स्टेजमा आएपछि
हो ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हो भइछौ जाति विधि घाँसले हो कि कुँडोले हो भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले।
यसरी हाँस्नुहुन्छ उहाँ, उहाँको हाँसै छुट्टै छ। अब राजन ठकुरले कसरी गीत गाउनुहुन्छ, हाम्रो बागलुङकै उहाँ ठिटो हुनुहुन्छ, उहाँको लागि पनि सबैले ताली बजाइदिउँ। सिमसिम पानी रहेछ बेइमानी, उहाँको पनि छुट्टै स्टाइल छ। हाम्रो पूर्ण परियारजीलाई सम्मान व्यक्त गर्न चाहे, धवलगिरी अञ्चलको महासचिव हुनुहुन्छ, मेरो अत्यन्तै प्रिय मित्र सीता बहिनी हुनुहुन्छ। सबैलाई बिस्तारै म सम्झँदै सम्झँदै जानेछु। अहिले भने राजन ठकुरीको आवाजलाई म जोड्न चाहन्छु।
ए
भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन बोल्न सिमसिम पानी रहेछ बैमानी।
खोइ त ताली, उहाँको पनि आफ्नै स्टाइल छ। अब त्यस्तै कुलेन्द्र विश्वकर्माले कसरी गाउनुहुन्छ, उहाँको पनि आफ्नै स्टाइल छ। रुमाल हल्लाइ हल्लाइ मधुर गाउनुहुन्छ, तर अत्यन्तै मिठो गीत गाउनुहुन्छ। मेरो प्रिय साथी पनि हुनुहुन्छ। उहाँको स्टाइल कस्तो छ गाउने?
हे कता कता हिमटुलाको यही बेलामा सानोले बोलाएको रुमाल हल्लाई हल्लाई, हे बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
हो कि होइन? हो भने एकपटक ताली सबैले, सबै सबै कलाकारको सम्मानका लागि। यहाँ रहनुहुने सबै सबैलाई एकमुष्ट सम्मान छ। यहाँ आज कतिको विवाह भएको छ, कतिको विवाह भएको छैन। विवाह नहुने साथीहरूको विवाहमा आज गराउँछु, तपाईँहरू ढुक्क भएर बस्नु होला। यतापट्टि पनि विवाह नभएका पनि हुनुहुन्छ, यतापट्टि पनि देखिरहेको छु विवाह नभएका साथीहरू हुनुहुन्छ। आज रतौली पनि यतै खेल्ने हो र बाजामा नाचेर पनि यतैबाट जाने हो, होइन त? हो भने एकपटक हात हल्लाउनुहोस् त खै।